सिचुएसन कस्तो छ हेरौँ है। अझसम्म बिग्रेको छैन, म सजिलो छ। दसैँ आयो लौ न, दसैँ आयो लौ, तिहार आयो लौ, यो खाइसकेको छु गाइस यसमध्ये होइन। यो पानाडोलको यो छोरो मान्छेको जात नै अकरा फलेको फर्सी जस्तो हो गाइस होइन। क्यासियर भी चाहिए। उफ, गर्मी। नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो यो ब्लगमा। सबैलाई स्वागत छ गाइज। कहाँबाट हेर्दै हुनुहुन्छ, को कसले हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ होइन, कहाँ बस्दै हुनुहुन्छ, जसरी बस्नु भएको छ, जसरी हेर्नु भएको छ, चुस्त दुरुस्त मस्त रहनु होला गाइज होइन। आज के भइरहेछ भने मेरो आज होलिडे, आज बिदाको दिन होइन। हिजो बेलुकाबाट मलाई तपाईँको के भयो थाहा छैन, एसीको चिसोले छोयो कि होइन, मलाई एकदम कोल्ड एन्ड फ्लूको प्रब्लम भयो गाइज है। त्यो भएर मैले हिजो बेलुका नै तपाईँको मेडिसिन, यो पानाडोल भन्ने मेडिसिन गाइज है लिएर आएँ। त्यसमध्ये मैले 3टा क्याप्सुल खाइसकेको छु गाइज यसमध्ये होइन, यो पानाडोलको। अब मलाई I am not feeling well होइन, तर तपाईँको अहिलेसम्म मलाई त्यति वेल फिल भइरहेको छैन। तपाईँको जाडो हुने होइन, ज्वरो आउने, अनि टाउको दुख्ने, भारी हुने, नाकमा प्रब्लम हुने, अनेक किसिमका प्रब्लमहरू देखिरहेछ गाइज है। अब तपाईँको म के गर्नु गइरहेको छु भने म अहिले तपाईँको यहाँको कति बज्यो, यहाँको तपाईँको 5:15 भयो, 5:15 भयो बहराइन टाइम है, नेपालको 8 बज्यो रातिको। यति बेला म बल्ल उठिरहेको छु गाइज होइन। अब म उठेर तपाईँहरूलाई म आजको मेरो दैनिकी देखाउन गइरहेको छु होइन। म अब खाना छ, अलमोस्ट खाना छ, भात बसाल्नु पर्ने छ, भात बसाल्छु, खाना तताउँछु, खाना खान्छु होइन। यावत कुराहरू तपाईँलाई देखाउनको लागि म गइरहेको छु गाइज होइन। च्यानललाई पुरा हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। माछाको टाउको पनि रहेछ। सलाम वालेकुम आसिफ, कहाँ पे है भाई?
ड्यूटी पे हूँ।
क्या कर रहा है यार तू भी ड्यूटी में यार, कनाडा से बोलता है। देखा ब्लॉग नहीं देखा?
क्या चीज?
परसों का ब्लॉग देखा मेरा यूट्यूब का?
हाँ, देखा ना।
कैसा मजा आया नहीं आया?
हाँ, अच्छा है, अच्छा है।
अच्छा, कोई मेरे को यार 2 स्टाफ चाहिए यार, अच्छा वाला।
सब चाहिए।
हाँ, 2 स्टाफ ये इमीडिएटली वीजा आएगा, सब कुछ देगा, बता।
यहाँ पे होना चाहिए।
नहीं, सेफ चाहिए जो बर्गर वगैरह इधर उधर बना सकता है, है ना?
हाँ।
हो सके तो कैशियर भी चाहिए एक।
अच्छा, क्या पैकेज है?
पैकेज तेरे को अच्छा ही पैकेज मिलेगा, 170 180 मिलेगा। 8-9 घंटे, 8 घंटे काम करो, हफ्ते में छुट्टी मारो, मस्ती मारो, इसमें क्या है?
बाकी बेनिफिट्स क्या क्या है? खाना वाना, खाना पीना?
खाना वाना तो काम वर्किङ टाइम पे खाओ, कुछ मर्जी खाओ, की तरह नहीं है। एक सॉसेज किधर गया, एक बर्गर किधर गया, नहीं है ऐसा। बर्गर वर्गर जो भी बनता है वो खा सकता है तुम, मुश्किल नहीं है।
अच्छा।
अच्छा, उसी से गुजारा कर लेता है तो वो भी ठीक है।
रिहाइश दे रहे हैं?
तू एक काम कर,
हाँ।
तेरी सीवी मेरे को सेंड कर, ठीक है?
अगर कोई दूसरा बंदा है तो बता फिर, कोई है?
ऐसा मेरी नजर में तो कोई नहीं है यार।
तेरा वही है जहाँ पे मैंने डॉक्टर फूड में काम किया था ना।
हाँ।
वो बुड्ढा मेरे को फोन कर रहा है अभी, बोलता है तेरा 15 दिन का सैलरी देगा मैं। वो इतना अच्छा आदमी देख, वो खुद फोन करके बोलता है तेरा 15 दिन काम किया इधर, वो सैलरी मैं तेरे को दे रहा हूँ,
हाँ।
मैं मांगा भी नहीं, ऐसे बोल रहा है यार। तो मेरे को यार एक दो लड़का चाहिए, तू तो चला गया, एक दो लड़का का हेल्प कर। मेरे को इमरजेंसी चाहिए, मनामा में दूसरा न्यू ओपनिङ कर रहा है ना वो शॉप,
अच्छा।
उधर के लिए। तू तो अब सैंडविच मेकर भी है, तू तो कैशियर का भी जानता है ना थोड़ा बहुत।
हाँ, मेरा तो लेकिन ये लोग भी नहीं जाने देंगे ना वहाँ।
अरे यार तू उधर से ऑफर लेटर लेके आ, फिर जाने कैसे देंगे, इसके बाप भी जाने देंगे।
अच्छा।
हाँ, ऑफर लेटर ले आ, तेरे एक साल पूरा है, गांड मार साले को।
हाँ।
एक रिजाइन पेपर पोस्ट ऑफिस में दे दे, एक इधर दे दे, कैसे भी जाने देंगे, इसका बाप भी देगा एक साल के बाद।
अच्छा। अच्छा, मैं भेजता हूँ।
ठीक है, वो देख ले थोड़ा, मेरे को भेज दे अच्छा वाला कैशियर प्लस सेव करके पूरा बना के।
Okay okay.
Okay okay.
कमाउला रमाउला भाग्यमा छ भने अरू जस्तै सुख खोज्न हिँडेको हुँ मनी। कलकलाउँदो पैसा जोबान विदेशीलाई चन्दा, पिरको बाटो गाह्रो हुन्छ बिरको बाटो भन्दा, पिरको बाटो गाह्रो हुन्छ बिरको बाटो भन्दा। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैनछ परदेश।
ल गाइज, अब म चाहिँ अलमोस्ट मेरो तपाईँको यहाँ चाहिँ मेरो चिकन भइसकेको छ, हिजो थियो, यसलाई तताइसकेको छु है। हिजोको यो माछाको टाउको थियो, यो मच्छी हेड, यो पनि रेडी नै छ गाइज होइन, तताउनु पर्दैन, माछा जति बासी त्यति मिठो। म प्रायः जसो खानामा तपाईँको यो भन्छ नि मोही भन्ने चलन छ होइन, गोनाइ। यसको सिचुएसन कस्तो छ हेरौँ है, अहिलेसम्म बिग्रेको छैन, मसँग फ्रिज छैन गाइज, समस्या छ, टेस्टी छ, मोही हो त्यो है। मोहीसित माछाको टाउको चिकन छ, तपाईँको भातले पनि अब गजागुजु गजागुजु गर्दैछ। अबको 10 मिनटमा guys I will be eat my food. Thank you, thank you very much. परदेशमा कति गाह्रो छ गाइज है, खानुलाई, जुटाउनुलाई, पकाउनुलाई, काम गर, यो गर, त्यो गर, भएन भनेर घर बस्न कति ढिलो छ। दसैँ आयो लौ न, दसैँ आयो लौ, तिहार आयो लौ, यो आयो लौ, त्यो आयो लौ, फलानले पैसा माग्यो लौ, त्यहाँ त पैसा त बोटमा टिपे जस्तो यो छ त्यो छ होइन, गाह्रो छ। देख्नलाई जति सहज र सरल देखिन्छ भाइ विदेशको लाइफ होइन गाइज, सबैले भोग्नु भएकै छ होइन, सबैले गर्नु भएकै छ। अब यसमा मैले भनिरहनु पर्ने कुरा पनि केही छैन, सबैले दुःख गर्नु भएको छ, कोही आफ्नो आफ्नो ठाउँबाट सबैले मेहनत गर्नु भएकै छ है। यहाँ कस्तो छ भने नेपालमा बस्ने मान्छेहरूलाई ल कमायो फलानुले होइन, लु न यो दसैँ आयो, लो चाडबाड आयो, ल तिज आयो, ल यो आयो, ल फलानुले पैसा मागेको छ यति, ल फलानु ठाउँमा तिर्नुपर्ने किस्ता आयो है, अनि पैसा कुनै बाई the way कुनै कारणले छैन भन्ने स्थिति आयो भने कहाँ गयो त पैसा होइन, कहाँ गयो, अघिल्लो महिनाको स्यालेरी कहाँ गयो, यो कहाँ गयो, त्यो कहाँ गयो होइन, यस्तो कहाँ भयो, के भयो, ल अब गाह्रो कसरी भन्नु ल भन्नुहोस् त, गाह्रो छ हौ गाह्रो। कसले बुझ्ने हाम्रो व्यथा, हाम्रो व्यथालाई बुझ्ने को ल भन्नुहोस् होइन। उनीहरूको व्यथा, सबै व्यथा, घरतिरको फ्यामिलीको व्यथा सबै तपाईँ हामीले बुझ्ने होइन, होइन। अब हाम्रो व्यथा बुझ्ने चाहिँ को हो? त्यही भएर गाइज च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नु होला। म यस्तै दैनिकीहरू तपाईँहरूमाझ पस्किने नै छु गाइज है। माया।
गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सानो युट्युबर सानो भनेर हेला नगरिदिनु होला गाइज होइन। सानोबाट नै हो ठुलो हुने, तपाईँहरू सबैलाई थाहा छ है। म ठुलो हुन चाहेको पनि होइन, तर तपाईँहरूको सपोर्ट साथ चाहियो गाइज, तपाईँहरूको सपोर्ट चाहियो। तपाईँहरू सपोर्ट गर्नुहोस्, प्रमोट गर्नुहोस्, किनकि मलाई यस्तै यस्तै भ्लगहरू, यस्तै यस्तै क्लिप्सहरू अरू बनाउनको लागि होइन, आउने दिनहरूमा इजी होस् भन्ने हेतुले गाइज है। सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने आशासहित ठुलो होप लिएको छु। जिन्दगीमा गाह्रो छ गाइज, गाह्रो गाह्रो गाह्रो। गरी खाए पनि गाह्रो, नगरी खाए पनि गाह्रो, चोरेर खाए पनि गाह्रो, मेहनत गरेर हात पाकेर नङ्ग्रा खियाएर खाए पनि गाह्रो होइन। यो छोरो मान्छेको जात नै अक्करमा फलेको फर्सी जस्तो हो गाइज होइन। अब त्यो फर्सी झुन्डेर त्यो झालमै झुन्डेर बसियो भने बाँचिँदैछ। जब त्यो भिरमा जुन भेट्नुहुन्छ नि फर्सीको, त्यो टुटेर गएपछि के हुन्छ थाहा छ होला नि तपाईँहरूलाई। त्यो भिरबाट गुल्टेर तपाईँको तल नदीमा खोलामा पुग्छ, त्यसको फर्सीको जिन्दगी डामाडोल होइन गाइज। त्यस्तै हो छोरो मान्छेको जिन्दगी। कुरा बुझ्नुभयो नि होइन? आउनुहोस् अब हल्का पेट पूजा गरौँ।
Oh my God! 83! Oh my God! 84! Oh my God! 83! Oh my God! 84! Oh my God! 83! Oh my God! 84!
Oh my God.
गर्मी भयो गाइस, लास्ट गर्मी भयो। उफ, गर्मी गर्मी अचम्मै गर्मी। तातो भात खाएर कति गर्मी भयो गाइस। ल चिसोले गर्दा आफूलाई चिसो लागिरहेको छ नि त, त्यही भएर मैले एसी पनि फ्यानमा मात्रै फ्यान मोडमा राखिरहेको छु होइन। ल फाइनली गाइज मेरो च्यानललाई हेरिदिनु भयो, माया गरिदिनु भयो होइन। ओहो गर्मी भएको, कस्तो गर्मी भएको। सबैलाई धेरै धेरै धन्यवाद, जहाँबाट हेर्नु भएको छ, जसरी हेर्नु भएको छ है, सबैलाई धेरै धेरै धन्यवाद भन्दै गाइज है। आजको मेरो भ्लगबाट फेरि अब म तपाईँ के गर्छु भने त्यो दबाई छ, खाना खाएँ होइन, एक डोज मेडिसिन फेरि युज गर्छु, भोलि मेरो ड्युटी छ है। त्यसपछि तपाईँको रातिको खानाको तयारी हुँदैन, दाल बसाल, माछाको टाउको एउटा छ, दाल छ, भात भइहाल्यो, राइस कुकर पाक्यो होइन। अनि त्यहाँदेखि गाइज है, सबैको दिनचर्या दैनिकी विदेशमा यस्तै नै होला जस्तो लाग्छ मलाई, मेरो मात्रै होइन, मैले त एउटा दर्शाइदिएको मात्रै हो गाइज है। काखी पनि गनाउँछ हौ यो पसिना आयो डुङ्ती नाटो। ल जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जसरी बस्नु भएको छ, खुसी रहनु होला, ह्याप्पी रहनु होला। आउँदै गरेको विजयदशमी, बडा दसैँको सबै नेपालीहरू, हिन्दू धर्मावलम्बीहरूप्रति मेरो बडा दसैँको धेरै धेरै शुभकामना। देशमा रहनुभएका, विदेशमा रहनुभएका दिदीभाइ तथा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई बडा दसैँको शुभकामना दिँदै अहिलेलाई च्यात्यौँ गाइज। जय नेपाल।